गरिदिन्छ, डिसेम्बरमा घर गयो, ढिलो आइन्छ र आएन।
लन्चमा छ चिकन र राइस। राइस।
उहाँको चिकनै चिकन गनाउने भयो।
ला, केही हुँदैन।
गनाउँदैन कि उसलाई वास्तै लाग्दैन होइन? यिनीहरूसँग हामीसँगै गएर बस्थ्यो त।
माछा त साँच्चीकै गनाउँछ। मैले दुईवटा कि तिनवटा मात्रै खानेको छु, अरू सबै।
एउटा हालिदिएको मैले, त्यता फेरि बोलाएर सोध्यो भने
लन्च डन। त्यहीँ बसेर खाँदै हुनुहुन्छ। अब चाहिँ क्लासमा जानुपर्ने हुन्छ हामीलाई, तर हामी नै हो पहिलो हो क्लासमा। हामी फेरि पङ्क्चुअल छौँ नि त। तर नो, के अरे, क्लासमा चाहिँ प्रोफेसर अलरेडी हुनुहुँदो रहेछ क्या, होइन? अब चाहिँ म क्लासमा जान्छु 1 बजे, त्योपछि चाहिँ फेरि कता वासरुम। ओके, लु हामी जाऊँ त। के छ, के भन्नु छ? कस्तो छ?
पानी।
छुट्टै समस्या यहाँ। अर्को साथी आउँदै हुनुहुन्छ।
पाइँदैन के त्यहाँ, हात धोएर म सनस्क्रिन लाउँथेँ भनेर।
के बोल्नु छ मिथिलेश यादव? कहाँ गएर आएको? क्लासमा चाहिँ प्रोफेसर हुनुहुन्छ क्या, खाँदै हुनुहुन्छ।
एक्लै?
त्यही भएर तिमीहरू यहीँ बस्छौ भनेर भन्दै हुनुहुन्थ्यो। अब हामी केही काम त छैन, किन बस्ने भनेर फेरि निस्कियौँ। अझै टाइम छ नि त। कति बज्यो भर्खरै? कति बज्दै हो? पानी त आएन, बोकेरै जानुपर्छ। अघि नै खानुभन्दा अगाडि। ल, उहाँ वासरुम जानुभयो, बाई।
हात धुनु हो कि
क्लास कस्तो लाग्यो त हजुरलाई?
मजा आयो, मजा।
सिट प्लानिङ छ अल्फाबेटिकली, अनि यहाँ चाहिँ फ्यामिली नेम फर्स्ट हुन्छ नि त। अनि मेरो बीबाट मलाई अगाडि अगाडि यिनीहरूबाट सबबाट छुट्याएर मलाई अगाडि पुऱ्याइदिइसकेको छ। अब हेरौँ के हुन्छ। हात धुने कार्यक्रम। मिची मिची हात धुनु होला। यहाँ हेर्नु नि, यहाँ उहाँको साबुन कति क्युट हो। अब यसैले म धुन्छु हात।
हामी।
ए, हामी धुन्छौँ।
साबुन पानीले।
कस्तो राम्रो रहेछ यार। ल, एउटा ए ल, यस्तो हुन्छ। अब यहाँ डिजल्भ हुने हो। मेरो हात ठुलो भनेर।
गाज निकाल्ने।
यसो ल, खोइ कति बेला हुन्छ धुने? ल धुनुहोस् त, यहाँ म देखाउँछु। यस्तो हुन्छ। ओ ल ल, मिची मिची हात धुनुहोस् है यहाँ, यस्तै कसक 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 गरेर। पानी आएर, पानी आएर।
हात सफा लाग्छ नि मलाई, कस्तो फोहोर लाग्छ नत्र भए त्यो पसिनै पसिना हुन्छ क्लासभरि।
च्याप च्याप हुन्छ नि त। अब म पनि त्यस्तै गरी धुनेवाला छु यो हात। देख्न सक्नुहुन्छ पार्क कस्तो छ भनेर यहाँको चाहिँ। ऊ उतापट्टि चाहिँ पुरै खेल्ने अनि यस्तो झुलुङ्गे सुलुङ्गे के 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 राखिदिएको छ कि यहाँ पार्कमा चाहिँ। पछाडि देख्नुभयो नि, यो पछाडिको यो चाहिँ चर्च हो, देख्न सक्नुहुन्छ होला यहाँ। यो नजारा यस्तो छ, देख्न सक्नुहुन्छ। त्यहाँ हेर्नु, त्यहाँ बच्चा बच्चीहरू खेलाउन लिएर आउँछन्। यहाँ ठुलो पनि खेल्न मिल्छ, बच्चा बच्ची पनि खेल्न मिल्छ। आज म हल्का फुल्का देखाउँछु के लिन्छु भनेर। अब आज शनिबार हो, मजाले आफूलाई जे खानु मन लागेको छ त्यो कुरा बनाउँदै खानु पऱ्यो नि त। वे मार्केटको लागि यो चाहिँ इनासल यहाँ फिलिपिन्सको सबैभन्दा मोस्ट वान्टेड फुड हो यो। यहाँ चाहिँ गएर मान्छेले यस्तो मजाले खान्छ। के हुन्छ भन्दाखेरि चाहिँ राइस र अनि बार्बिक्यू चिकन हुन्छ। यहाँ चाहिँ सेभ मोर, अनि यहाँको सेभ मोर चाहिँ होइन, मलाई अहिले उताको सेभ मोर जानु छ। यहाँ चाहिँ दुईवटा जति सेभ मोर छ, तर मलाई जानु परेको छ उताको सेभ मोर, किनभने उताकोमा हल्का धेरै सामान छ क्या यहाँभन्दा। अनि त्यही भएर अस्ति म नोभो आएको थिएँ नि, यो नोभो। अस्ति म रेनकोट लिन आएको थिएँ नि, हजुरहरूले भिडियो हेर्नुभएको छ भने थाहा छ होला। म रेनकोट लिन आएको थिएँ नि, हो यही ठाउँ हो, ऊ यो ठाउँ। यहाँ जेब्रा क्रसिङ। अब मलाई यहाँ जेब्रा क्रसिङबाट कट्नु पऱ्यो नि त। अघि पनि मैले देखाएको थिएँ नि त एउटा सेभमोर। यो सेभमोर चाहिँ यहाँ पनि छ अर्को। म चाहिँ यो सेभमोर धेरै आउँछु कि, किनभने यो अलि नजिक पनि छ। अहिले त म पार्कबाट घुमेर आएको भएर चाहिँ त्यो नजिक देखेको, तर खासमा चाहिँ हाम्रो घरदेखि चाहिँ यो सेभमोर नजिक छ। ऊ त्यो सेभमोर देख्नुभयो होला। यो सेभमोर भनेर चाहिँ यो फिलिपिनो ग्रोसरी स्टोर हो। सब धेरै जस्तो कुराहरू पाइरहेको हुन्छ। अनि त्यही भएर म्याक्सिमम् खुल्ने भनेको चाहिँ यही हो, यो सेभमोर हो। अनि यो चाहिँ कति 9 बजेसम्म खुल्ला हुन्छ। अरू सबैतिर बन्द भए पनि त्यहाँ चाहिँ खुल्ला भइरहेको छ। यहाँ पनि जेब्रा क्रसिङ छ। यहाँ सानो सानो बाटोमा पनि जेब्रा क्रसिङ छ। जेब्रा क्रसबाट क्रस गर्नुपर्छ। यताबाट म देखाउँछु अब लाइट हुन्छ ऊ त्यो है सेभमोर। अब चाहिँ म सेभमोरभित्र एन्टर गर्छु होला। आज चाहिँ म किमा नुडल्स खाने विचार गरेको छु, त्यही भएर अब यहाँबाट नुडल्स यताउता यहाँ ट्राइसीहरू पिएलटी ट्राइसीहरू यस्तो धेरै। हेलो, म सेभमोरमा एन्टर गरिसकेको छु। यहाँबाट चाहिँ नुडल्स मात्र लिने हो, यहाँ मासु सासु यस्तो पाइरह। यो चाहिँ फिलिपिनो नुडल्सहरू हो। योहरू चाहिँ यो सब हाम्रो नेपाली वाइ वाइ रा रा योहरू हुन्छ नि, त्यस्तै यो चाहिँ फिलिपिनो नुडल्सहरू हो। तर मलाई अब उसको लागि चाहिँ अर्कै नुडल्स चाहिन्छ नि त, त्यही भएर सायद अब म कता खोज्न जाऊँ। मलाई चाहिँ अर्को त्यो ए यहाँ चाहिँ सबै फ्रोजन आइटमहरू राख्छ क्या यसमा। आज पनि कहाँको छन्दा फेरि मासु लिन, आज चाहिँ डिफ्रेन्ट हिसाबले मासु लिन आएको छु। यता छ मासु पसलहरू, तर अलमोस्ट बन्द भइसकेको छ है यहाँको मासु पसलहरू। त्यो मात्रै आन्टीले यस्तो रातिसम्म खोल्छ क्या, अनि त्यही भएर। You are welcome again my vlog. यहीँबाट लिन्छु म चाहिँ। अब आज चाहिँ ब्रेस्टहरू मात्रै लिने हो। ल कति लिने भनेर मैले बताइसकेको छु। यहाँ यसरी दिनुहुन्छ, यसरी चप गरेर। सबै सिस्टमहरू चाहिँ नेपालकै जस्तो छ यहाँ हल्का चाहिँ। त्यो अलमोस्ट बन्द हुन्छ क्या यति बेला चाहिँ। उहाँको चाहिँ पसल रातिसम्म नै खुल्ला हुन्छ, त्यही भएर चाहिँ मैले उहाँकोबाट लिइरहेको हुन्छु। आज चाहिँ यहाँ उतापट्टिको मान्छेसँग चाहिँ त्यो किमा बनाउने खाले मेसिन थियो कि यहाँ आफै बनाइदिनु भयो, बनाइराख्नु भयो आज आफै चाहिँ। अनि हातहरू पुरा दुखेर यताउता गर्दै हुनुहुन्छ नि। त्यहाँ बनाएको भए चाहिँ 10 पेसो लिन्थ्यो, अनि पुरा मजाले मेसिनमा बन्थ्यो। अब आज अब बन्द भइसकेछ बिचरालाई, उहाँ यो ठुलो त्योबाट बनाइदिइराख्नुपर्छ, हातैले बनाइदिनुहुन्छ कि यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ हुन त सबैले बनाइदिनुहुन्थ्यो होला हुन चाहिँ, तर यहाँ चाहिँ आइरहेको भएर चाहिँ म यहीँबाट लिइरहन्छु कि। यहाँको पेसो। बाई। ओके, ए यहाँ चाहिँ मैले किमा लिइसकेको छु। कम अगेन नभने पनि म आउने नै छु फेरि, किनभने मलाई जहिले पनि चाहिएको चाहिए नै गर्छ। अब मैले लिइसकेँ। यहाँ चाहिँ अरू अरू मासु पनि हुन्छ है, पोर्क, बिफ, अनि यतातिर चाहिँ फिसको सेक्सन हो यतातिर चाहिँ, तर सबैतिर बन्द चाहिँ भइसक्यो। तल यहाँ तल देख्नुहुन्छ, यो चाहिँ सब्जी मन्डी, तल चाहिँ सब्जी मन्डी, माथि चाहिँ माछा मासु। आज मलाई सब्जीको सेक्सनबाट नि यहाँ बक्सुए चाहिरहेको छ, गएर म देखाइहाल्छु। अलमोस्ट बन्द हुन थाल्यो कि, बन्द नभएको भए चाहिँ देखाउँथेँ। यो मार्केट चाहिँ फेरि यस्तो महँगो छ नि, यो मार्केट पुरै मार्केट चाहिँ यस्तो महँगो छ। ए यहाँ चाहिँ यस्तो छ मार्केटहरू चाहिँ यस्तो छ। उता चाहिँ बन्द भइसक्यो। यो चाहिँ लास्ट महँगो हुन्छ यार। अनि मर्निङ मार्केट पनि छ। अब आज त भ्याएन, म भोलि बिहान यहाँ मर्निङ मार्केट हुन्छ, त्यो चाहिँ सस्तो हुन्छ कि। यहाँको अहिलेको इभिनिङ मार्केट चाहिँ महँगो हुन्छ। यो चाहिँ सदाबार खुलिरहेको छ नि त, त्यही भएर पनि हो। त्यसको लागि बक्सियो पनि लिइसकेँ मैले यहाँ। अब म जान्छु घर। ल अब यहाँ मार्केटलाई भन्छु बाई बाई। यहाँ मैले लिएँ मासु र यो। अब जान्छु म घर। अनि फलफुलको चाहिँ यो हो सेक्सन, पुरै फलफुल, यता पुरै फलफुल छ, त्यही हो। योहरू चाहिँ पुरै फलफुलको हो। यहाँ नि यस्तो महँगो हुन्छ नि फलफुलको।
अनि उता आज बिहानको मार्केट चाहिँ फेरि सस्तो हुन्छ। म भोलि चाहिँ बिहानको मार्केट जान्छु होला। भोलि गयो भने चाहिँ म देखाउँछु है त। सटर लगाएको सुन्नुभयो होला, अब सब बन्द हुन थाल्यो कि राति भयो नि त। सो म मार्केटबाट घर आइसकेको छु। अनि आएर चाहिँ मैले के के बनाएँ भन्दाखेरि चाहिँ अब आज किमा नुडल्स खाने भनेको, त्यही भएर यो मैले chilli oil, homemade chilli oil अहिले चाहिँ यो सेलाउनलाई यहाँ राखिदिरहेको छु। अनि त्यसपछि चाहिँ म उयो बट्टामा खनाउनेवाला छु। अनि यसमा चाहिँ म यहाँ किमा बसालिदिइसकेको छु मासु। अब अनि यो भयो नुडल्स। अब यहाँ नुडल्स बोइल गर्छु योमा चाहिँ मैले। अब त्यही हो, आजको खाना चाहिँ मैले किमा नुडल्स बनाउनेवाला छु है त। अब चाहिँ नुडल्स बोइल हाल्न राखिदिन्छु। यहाँ चाहिँ किमा, अनि यहाँ चाहिँ चिल्ली ओइल। बाँकीको चिल्ली ओइल चाहिँ मैले बट्टामा खनाएर राखिदिइसकेको छु। यहाँ यस्तो छ किचनको हालत। अब चाहिँ प्लेटिङ गर्छु अनि खान्छु।